नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरको वरिपरि रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी साहित्यकारहरूभन्दा अझ बढी साहित्यसँग जोडिएर आउने विभिन्न विषयवस्तुहरूमध्ये एउटा मुख्य विषय पुस्तक र पछिल्लो दिनमा पुस्तकमाथि कर लगाएको विषयमा विभिन्न अभियानहरू चलिरहेका छन्। अझ यसलाई स्पष्ट भन्नुपर्दा आयात हुने, विदेशबाट आयात हुने पुस्तकहरूमाथि जुन प्रकारको कर सरकारले यो आर्थिक वर्षमा लगाएको छ, यो करका विषयमा केही अभियानकर्ताहरू, केही योसँग सम्बन्धित व्यक्तिहरू आन्दोलनमा छन्, अभियानमा छन्, यो हटाउनुपर्छ भनिरहेका छन्। खास कुरा के हो? पुस्तकमाथि कर किन लगाउनु हुँदैन? यसै सन्दर्भमा आज हाम्रा पाहुना हुनुहुन्छ नेपाल राष्ट्रिय पुस्तक तथा पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका अध्यक्ष लिखत पाण्डे। स्वागत छ कार्यक्रम अक्षरमा।
हस् हस्, धन्यवाद।
यो पछिल्लो दिनमा अझ बढी अभियानका रूपमा चलिरहेको छ, यो आन्दोलनका रूपमा नै एक प्रकारले चलिरहेको छ। केही विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, केही अभियानकर्मीहरू आन्दोलन गरिरहेका छन्। यो पुस्तकमाथिको करको विषयमा खास कुरा चाहिँ के हो भन्नुहोस् त?
तपाईँलाई थाहै छ, यो आर्थिक वर्ष 76-77 भन्छ के होइन, 77को आर्थिक विधेयकमा नेपाल सरकारले विदेशबाट आयात हुने सम्पूर्ण पुस्तकमा 10% भन्सार महसुल लगाउने व्यवस्था गरेको छ। यो व्यवस्थाको सुरुदेखि नै नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ र यससँग विभिन्न बुद्धिजीवीहरूले आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। विशेषतः यो चाहिँ भन्सार महसुल हो। यहाँहरूले पनि, म सबै दर्शकहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने विशेषतः यो पुस्तक आयातमा लगाइएको भन्सार महसुल हो, जुन सरकारले 10% भनेको छ। तर 10% मात्रै हुँदैन, यसले अरू विभिन्न करहरू पनि आकर्षित गरिएको हुन्छ, जोडिएर आउँछ।
जोडिएर आउँछन्।
करिब करिब 18देखि 20% सम्म चाहिँ लाग्ने गर्छ। यो पनि फेरि एमआरपीमा, यो म्याक्सिमम रिटेल प्राइस भन्छ नि, अधिकतम खुद्रा मूल्यमा लगाइएको हो। यो चाहिँ के हो भने यो चाहिँ अब सुरुमा हामी जस्तो पुस्तक आयातकर्ताहरूले भन्सार नाकामै तिर्नु पर्यो बिलको आधारमा, होइन? तर यो इन्डाइरेक्ट ट्याक्स भन्छ यसलाई। अन्तत यसको चाहिँ भार कसले बिहोर्नुपर्छ भने उपभोक्ताहरूले हेर्नुपर्छ। जसले पुस्तक किन्छ तिनै उपभोक्ताहरूले तिर्नुपर्ने हुन्छ।
पाठकले, अभिभावकले।
अभिभावक जसले किताब किन्छ नि, पुस्तक किन्ने मान्छेले यो बिहोर्नुपर्ने हुन्छ। यसको चाहिँ छोटकरीमा नि यही नै हो।
तपाईँहरूको धारणा के हो? यो पुस्तक व्यवसायहरूको, प्रकाशकहरूको धारणा चाहिँ के हो यसमा?
होइन, यसमा चाहिँ कस्तो हुन्छ भने खास गरी पुस्तक विदेशबाट नेपालमा आयात गर्ने पुस्तक आयातकर्ताहरू भनौँ न, उहाँहरूले पुस्तकमा यस किसिमको भन्सार महसुल लगाउनु हुँदैन भनेर सुरुदेखि नै सरकारलाई लबिङ गरेको हो र सरकारलाई यस किसिमको यो अव्यवहारिक यो कदम चाहिँ हटाउनको लागि हामीले अनुरोध गरेका हौँ, विभिन्न चाहिँ किसिमले अनुरोध गरेका थियौँ। र कि यो किन लाग्नु हुँदैन भनेदेखि जस्तो पुस्तक भनेको ज्ञान, विचार आदिको चाहिँ सम्भाग हो, होइन? यो संसारको कुनै पनि कुनामा चाहिँ उत्पत्ति भएका ज्ञान भयो, ज्ञान विज्ञान आदि इत्यादि जुन छ नि, होइन, यसको मुहान नै पुस्तक हो। ती सबै कुराहरू केमा सङ्ग्रहित भएर आउँछन् भने पुस्तकमा सङ्ग्रहित भएर आउँछन्। त्यसैले भनिन्छ नि यो पुस्तकको कुनै सीमा हुँदैन कि, यसलाई कुनै पनि ठाउँमा रोक्न मिल्दैन। यो बेरोकटोक पुस्तकले संसारको कुनै पनि कुनाबाट कुनै पनि भागमा तपाईँको चाहिँ जाने आउन पाउनुपर्छ भन्ने युनेस्को मान्यता हो। अझ हाम्रो मान्यता भन्दा पनि युनेस्को मान्यता हो। नेपाल युनेस्को सदस्य राष्ट्र भएको नाताले युनेस्कोले के भनेको छ भनेदेखि यो पुस्तक ज्ञानको सम्भाग भएको कारणले यसलाई चाहिँ कुनै पनि सरकारले, संसारभरका कुनै पनि सरकारले सकेसम्म यसलाई कुनै पनि यसको आवत जावतमा कुनै पनि किसिमको अवरोध सिर्जना गर्नु हुँदैन, भन्सार कर लगायत अन्य करहरू लगाउनु हुँदैन भनेर एक किसिमको सामान्य गाइडलाइन दिएको छ।
नेपाल युनेस्को सदस्य राष्ट्रको हैसियतले नेपालले पनि युनेस्को यो गाइडलाइनलाई मानिदिनु पर्ने हो भन्ने हाम्रो मान्यता हो। तर सरकारले यसपटकको आर्थिक वर्षदेखि पुस्तकमा अघि यहाँले अघि नै भनिहाल्नुभयो 10% भन्सार महसुल लगाएकोले अहिले पुस्तकको एक किसिमले यो चाहिँ स्थापित व्यवसाय छ नि, यो स्थापित व्यवसाय तहस नहस भन्न पुगेको छ। यसमा किनभनेदेखि सरकारले यो व्यवसायमा एकदम वक्र दृष्टि लगाएको छ, त्यस वक्र नजर लगाएको छ। त्यसले गर्दाखेरि के छ भने अहिले पुस्तक आयातकर्ताले विदेशबाट नेपालभित्र हाम्रा पाठकहरूले खोज्ने पुस्तकहरू सहज रूपमा आयात गर्न सक्ने स्थिति भएको छैन।
तपाईँले यहाँनिर एउटा कुरा जोड्नुभयो, युनेस्को हामी सदस्य राष्ट्र हौँ। नेपालले त्यो युनेस्को त्यो फोरममा गएर त्यो उसको ठाउँमा गएर उसँग गएर प्रतिबद्धता जनाएको छ, हामी चाहिँ लगाउँदैनौँ 10% भनेर।
होइन, यस्तो भयो, यो चाहिँ कस्तो भने युनेस्को एउटा गाइडलाइन हो, यो सबैलाई एउटा मानिदिनुहोस् भने उसको भद्र चाहिँ आग्रह हो क्या युनेस्को। यसलाई अब मान्नै पर्छ, म मान्दिनँ भन्ने कुनै राष्ट्रले गर्छ भने त्यो राष्ट्रको फरक कुरा हो, किन ज्ञानको कुरा हो नि त। यो ज्ञानमा सबैको पहुँच पुग्नु पर्यो नि त। पुस्तकले त ज्ञानलाई सङ्ग्रहित गरेर लिएर आएको हुन्छ होइन। त्यो ज्ञान तिनै ज्ञानको चाहिँ टेकेर नै तपाईँ हामी होइन जो पनि चाहिँ आफ्नो चाहिँ उन्नतिको भर्याङ चढिरहेका हुन्छौँ होइन। त्यसैले युनेस्कोले दिएको गाइडलाइनलाई मान्दिनँ भन्नु अर्थात् तपाईँको त्यसलाई चाहिँ अब अवरोध गर्न खोज्नु त्यो सम्बन्धित राष्ट्रको चाहिँ यो के भन्ने त्यसलाई धृष्टता नै भन्नुपर्ने हुन्छ कि होइन।
यसमा पनि तपाईँहरू केही प्रकाशकहरू, केही पुस्तक विक्रेताहरू, पुस्तक विक्रेता त प्रायः सबै छन्, केही प्रकाशकहरू त अझ विशेष गरी नेपालका प्रकाशकहरू चाहिँ यसको चाहिँ समर्थन गरिरहेका छन्, यो पुस्तकमाथि लगाउने करको विषयमा समर्थन गरिरहेका छन्।
हजुर,
तपाईँहरू पनि त दुई धार हुनुभयो नि।
होइन, यसमा त कस्तो छ भने दुई धार भन्नाले विभिन्न धार त जुनसुकै व्यवसायमा भइ नै हाल्छन्। जस्तो एक थरीहरू चाहिँ अब विदेशबाट होइन आयात गरिने पुस्तकहरूमा मात्रै भर परेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। अर्को थरीले नेपालमा मात्रै पुस्तक प्रकाशन गरेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। अर्को थरीहरू पुस्तक विदेशबाट पनि आयात गर्ने, नेपालमा पनि प्रकाशित गर्ने होइन, यो दुवै धारलाई ओगटेर व्यवसाय गरिरहेका छन्। त्यसैले व्यवसायमा यस्ता धार त हुन्छन्। तर जुन साथीहरूले भनौँ न नेपालमा मात्रै प्रकाशित गरेर नेपालमै व्यवसाय गर्ने यहाँले उठाउनुभयो नि, ती साथीहरूले यसको समर्थन गरेको हो भने यो उहाँहरूको यो अल्प ज्ञानको ऊ मात्रै हो कि, अल्प ज्ञानको भन्छ नि, होइन किताब सोर्स हो नि, त्यो त मुहान हो नि त।
भन्नु खोज्या बुझ्न सकेका छैनन् उहाँहरूले।
उहाँहरूले पनि यहाँ पुस्तक प्रकाशन गर्नुको लेखनको लेखकलाई लेखकको लागि त चाहियो नि त होइन, ज्ञानका बाहिरका ज्ञानहरूको पुस्तक चाहियो नि त। ती पुस्तकहरू नपढिकन उहाँहरूको जो लेखककै भनौँ न यो ज्ञानको क्षितिज कसरी चाहिँ विराट हुन्छ, हुँदैन नि त। त्यसैले तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि पुस्तक भनेको एक त मुहान हो कि जहाँबाट चाहिँ पानी चाहिँ उब्जिन्छ नि, मूल भन्छौँ नि हामी, त्यो मूललाई नै थुनेपछि अनि जमेको पानी कसरी शुद्ध हुन्छ, हुँदैन नि त्यो।
भन्नु खोज्या ज्ञानको मुहानमै अवरोध गरिदियो भन्नु खोज्या,
हजुर, मुहानमै चाहिँ तपाईँको यो चाहिँ हजुर होइन बिर्को लगाउने प्रयत्न गरियो भनौँ न।
बिर्को लगाइदियो, बिर्को लगाइदियो,
अब बिर्को लगाएकै त भन्न मिल्दैन, किन किताब त ल्याउ त भनिराखेकै छ होइन, आयात गर त भनिराखेकै छ नि त।
अलिअलि आइरहेछ।
आयात गर्नलाई कठिनाइ भएको हो, किनभनेदेखि त्यो तिर्नु पऱ्यो, पहिले तिर्नु पऱ्यो, भन्सार महसुल तिरेर ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि के भयो, किताबहरू महँगा हुने भयो। यसै महँगा छन् बाहिरका विदेशका पुस्तकहरू होइन। अब किताबमाथिको अब ती भन्सार महसुल पनि थपेर बेच्दाखेरि त त्यो किताबमाथि कसको पहुँच पुग्छ त?
पाण्डेजी सुन्नुहोस् त, यो मनसाय चाहिँ के हुनसक्छ सरकारको, के मनसायले यो लगाएको हुनसक्छ?
हजुर हजुर, अब तपाईँ हामी साधारण मान्छेहरूले अहिले सरकारको मनसाय र नियत बुझ्न सकिरहेका छैनौँ। के मनसाय हो उहाँहरूको? किनभने उहाँहरू पनि आखिर तिनै पुस्तकहरू पढेर नै माथि पुगेका हुनुहुन्छ नि। मार्क्सको चाहिँ मार्क्सवाद कहाँबाट आयो? के पुस्तकमा सङ्ग्रहित भएर आएको होइन? तिनै मार्क्सका पुँजीका चाहिँ भोलमहरू पढेरै हाम्रा चाहिँ राजनीतिज्ञहरू होइन, मार्क्सवाद भन्नुहोस्, तपाईँको माओ सेतुङ विचारधारा भन्नुहोस्, लेनिनका चाहिँ कुराहरू केमा आयो तिनीहरू सङ्ग्रहित भएर? सबै पुस्तकमै आएको हो नि त। तिनै पुस्तकमा सङ्ग्रहित भएर आएका चाहिँ ऊहरू पढेर नै अहिले हाम्रा चाहिँ राजनीतिक कर्मीहरू यहाँसम्म पुगेका हुन् नि त। त्यसैले उहाँहरूले अब उहाँहरूको अब नियत भनौँ अथवा उहाँको मनसायप्रति अहिले शङ्का गरि नहालौँ होइन, अहिले शङ्का गर्ने ठाउँ छैन, किनभने राज्यले एक किसिमले नीति निर्माताहरूले यसलाई के सोचेर लगाउनु भएको हो होइन, र र यसले अहिले एक किसिमको समस्या पनि ल्याइरहेको छ। विभिन्न तपाईँको हामी जस्ता पुस्तक आयातकर्ताहरू, विद्यार्थीहरू, प्राध्यापकहरू, शिक्षकहरू, वकिलहरू, भनौँ न जो आम पाठकहरू जुन छ, जसले पुस्तकको चाहिँ प्रयोग गरिरहनु भएको छ, उहाँहरूबाट बिस्तारै यो चाहिँ लगाउनु हुँदैन भन्ने आवाजहरू त दिन पर दिन चाहिँ यो चाहिँ उठ्दै आयो। त हामीले त पहिल्यै सुरु गरेका हौँ, करिब करिब 3-3.5 महिना हामीले चाहिँ यो लगाउनु हुँदैन, यो हटाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। राज्यका चाहिँ नेतृत्वमा रहेका व्यक्तित्वहरूसँग हामीले अनुरोध गरेका हौँ।
तपाईँको आन्दोलनसँग हामी जानकार छौँ। यो पुस्तकको यो व्यापारमा यसरी कर लगाउँदा, यो भन्सारमा यसरी कर लगाउँदा त्यत्रो ठुलो रकम नै प्राप्त हुन्छ सरकारलाई?
अब तपाईँले गत वर्षको चाहिँ पुस्तक आयातको डाटालाई हेर्नु हो भनेदेखि करिब करिब 1 अरब 18 करोड जतिको पुस्तक आयात भएको छ। तर त्यसमा पनि खालि प्योर हामीले जुन पुस्तकहरू पढ्छौँ नि ती पुस्तकहरू मात्रै छैनन्, त्यसमा विभिन्न ग्लोब छ, अनि त्यसमा नक्साहरू हुन्छ, अनि आदि इत्यादि गरेर त्यो पुस्तक भन्ने हेडिङमा 1 अरब 18 करोडको रुपियाँ बराबरको पुस्तक आयात भएको देखिन्छ गत वर्षमा। यदि यही आँकडालाई मान्ने हो भनेदेखि राज्यले अहिले चाहिँ त्यो पुस्तकबाट उठाउने चाहिँ भन्सार महसुलको जुन एमाउन्ट हो नि करिब करिब 10-12 करोड जति रहन्छ। हेर्नुहोस्, 10-12 करोड भनेको राज्यको लागि त केही पनि होइन यो त। त्यो त हेर्नुहोस्, दुईवटा सांसदले खर्च गर्ने रकम पनि पुग्दैन। यहाँ थाहा छ नि, यहाँ जानकार हुनुहुन्छ नि, सांसदलाई के विकास कोष अन्तर्गत एउटा सांसदलाई 6 करोड रुपियाँ दिएको छ खर्च गर्नुको निमित्त।
हो, संसद विकास कोष।
हो, यो पुस्तक आयातबाट यदि त्यति नै रकम बराबरको पुस्तक आयात हुने हो भने त्यो दुईजना सांसदले खर्च गर्ने रकम बराबरको राजस्व पनि यसबाट उठ्दैन। तर यसको तपाईँको असर हेर्नु हो भने अहिले होइन, यसको अब दीर्घकालसम्म असर हुन्छ, अहिले तत्काल देखिँदैन। तपाईँले यदि पुस्तक आयातकर्ताहरूले अप्ठ्यारो महसुस गरेर पुस्तक आयात नगरिदिने हो भने राज्य राष्ट्रको चाहिँ तपाईँको चाहिँ जुन पाठकहरू छन्, विद्यार्थीहरू छन्, विभिन्न युनिभर्सिटीमा सबै हाम्रा पुस्तकहरू चाहिँ बाहिरका पुस्तकहरू चाहिँ सिलेबसमा प्रेसक्राइब भएको छ। यदि ती पुस्तकहरू नआइदिने हो भने है हाम्रो शिक्षाको स्तर कहाँ पुग्छ? अब यो विचार्ने पक्ष छ। हो, हामीले यहीँनिर भनेका हौँ राज्यलाई यसको असर 2-4 महिनामा 1-2 वर्षमा देखिँदैन, यसको असर दीर्घकालमा देखिन्छ। अब तपाईँको दीर्घकाल 5 वर्ष, 7 वर्ष, 8-10 वर्षपछि अब तपाईँले अहिले जुन पुस्तक पढेर यो कोट लगाएर यहाँसम्म आउनु भएको छ नि, अब हामीलाई चिन्ता के छ भनेदेखि अब तपाईँ जस्तै यस्तै कोट लगाएर यहाँसम्म आउने जेनेरेसन नै आउँदैन, त्यो किसिमको जेनेरेसन नै आउन सक्दैन भन्ने चिन्ता हामीलाई छ। त्यसैले हामी यसको यो चाहिँ लगाउनु हुँदैन, पुस्तकप्रति कुनै पनि चाहिँ महसुल भन्सार महसुलहरू लगाउनु हुँदैन, यसलाई निर्बाध रूपमा आउनु जानुपर्छ र सर्वसाधारण नेपाली जनताका पहुँच हरेक पुस्तकमा पुग्नुपर्छ भनेर नै हामीले सरकारलाई यो चाहिँ हटाइदिनु भनेर आग्रह गरिरहेका हौँ।
त्यो कर लगाउनेले या त्यो सरकारले भनौँ न, उनीहरूले के भनिरहेका छन् भने, उनीहरूको तर्क चाहिँ के छ भने यो पुस्तकमाथिको कर लगाउनु या पुस्तक आयातमा कर लगाउनु भनेको हामीले स्वदेशी छापाखानाहरूलाई, स्वदेशी प्रेसहरूलाई चाहिँ प्रोत्साहन गर्न खोजेका हौँ भनेको छ। यो त ठिकै होइन र?
होइन, सरकार यो तपाईँलाई यहीँनिर म के स्पष्ट पार्छु भने पुस्तक अरू चाहिँ उपभोग्य सामग्री जस्तो होइन, पुस्तकलाई अरू उपभोग्य सामग्रीसँग तुलना गर्न मिल्दैन। हामीले आयात गर्ने पुस्तकहरू यहाँ उत्पादन हुने पुस्तक होइनन्, यहाँ उत्पादन हुने पुस्तक अरू नै किसिमका छन्, होइन। हामीले आयात गर्ने, हाम्रा पाठकहरूले पढ्ने त्यस्ता पुस्तकहरू यहाँ उत्पादन हुने पुस्तकले रिप्लेस गर्न सक्दैनन्। यो पुस्तक भनेको कुनै तपाईँको काँक्रो, गोलभेडा, फर्सी त होइन नि, जो विदेशबाट ल्याए पनि त्यही, यहाँ उत्पादन पनि गर्ने पनि त्यही, यो त होइन नि। पुस्तक पहिचान नै अलग छ, होइन। कुनै पनि पुस्तकमा सङ्ग्रहित भएका ज्ञान अर्को पुस्तकसँग मिल्दैनन्, होइन। र ती पुस्तकहरू अर्काले छापेका, अर्काले विदेशमा छापेका, विदेशी लेखकले लेखेका पुस्तकहरू यहाँ उत्पादन गर्न सकिने अवस्था छैन, किनकि त्यसको आफ्नै मान्यता छ। तपाईँको त्यसको चाहिँ कपिराइट होइन, कुनै पनि वस्तुमा एउटा कपिराइट बौद्धिक अधिकार संरक्षण भन्छ नि, होइन, प्रतिलिपि अधिकार संरक्षणको अधिकार हुन्छ। हाम्रो यहाँ पनि त्यो कानुन छ, सरकारले कानुन बनाएको छ, लागू भएको छ। त्यसैले हामीले चाहँदैमा कुनै पनि विदेशी लेखक र विदेशी प्रकाशकका पुस्तकहरू यहाँ उत्पादन गर्न सकिँदैन, किनभने यहाँ त्यो परिमाणमा त्यसको खपत हुँदैन। जुन होइन, जस्तो विदेशमा के हुन्छ, थुप्रो धेरै परिमाणमा छापिन्छ, त्यो किसिमले त्यहाँ त्यसको खपत हुन्छ, संसारभर पुग्छन् पुस्तकहरू, खपत हुन्छ। तर हाम्रा ती पुस्तकहरू कोही किताब 1 कपी, कोही किताब 5 कपी, कोही किताब 10 कपी मात्रै हो पुरा हाम्रो चाहिँ नेपाल अधिराज्यभरि चाहिँ खपत हुन्छ भने के 5 कपी, 1 कपी, 10 कपी पुस्तक हामी छाप्ने हो यहाँ? अर्काको पुस्तकहरू हामी के चोरी छपाईलाई हामी अभिवृद्धि गर्ने हो र? होइन। त्यसैले सरकारकोले भनेको कुरा, हामी नेपाली प्रकाशकहरू जो यहीँ पुस्तक छाप्नुहुन्छ नि उहाँहरूले भनेको कुरा र यो पुस्तक आयात गर्ने कुरा एकदम फरक कुरा हुन्, यसमा मिल्दैन। बाहिर छापिएका पुस्तकहरूको आफ्नै अस्तित्व छ, आफ्नै बजार छ, त्यो हामीलाई आवश्यक छ। यहाँ छापिने पुस्तकहरूले ती पुस्तकहरूलाई रिप्लेस गर्न सक्दैनन्। त्यसैले हामी के भन्छौँ भनेदेखि पुस्तक आयातमा कुनै पनि किसिमको अवरोध नलगाऊ भनेर अनुरोध गरिरहेको कारण पनि यही हो।
पाठ्यपुस्तक पनि जो विश्वविद्यालयले अवलम्बन गरेको छ, जो सिफारिस गरेका पाठ्यपुस्तकहरू छन् ती पनि बाहिरबाट आउँछन्।
हजुर हजुर,
त्यो पुस्तकमाथि पनि
सबै नि तपाईँको अब यो भन्ने नै भएन।
कति प्रतिशत जति पुस्तकहरू बाहिरबाट आउँछन्?
इभन त्यो मात्रै तपाईँ किन हुन्छ कि हजुर होइन, तपाईँको जब हायर एजुकेसनमा जानुहुन्छ नि करिब करिब चाहिँ 85-100% पुस्तकै बाहिरका प्रकाशक र बाहिरका लेखकहरूले छापेका पुस्तकहरू हाम्रा सिलेबसमा राखिएका छन्।
त्यो पाठ्यपुस्तकमा पढाइ हुने पुस्तकहरू कति प्रतिशत जति हामी कहाँ बाहिरबाट आउँछन्?
हेर्नुहोस् न, सिलेबसमा त्रिभुवन युनिभर्सिटी आए, तपाईँको काठमाडौँ युनिभर्सिटी लगायत अन्य युनिभर्सिटीका ब्याचलरदेखि मास्टर होइन, तपाईँको उता एमफिल पिएचडीसम्मको सिलेबस हेर्नुभयो भनेदेखि तपाईँ त्यहाँ के देख्नुहुन्छ भने हाम्रो यहाँका छापेका किताबहरू त प्रायः केही पनि हुँदैन। भने त्यो स्तरसम्म हामी पुग्नेकै छैनौँ कि त्यो स्तरसम्म पुग्नुको लागि हामीलाई अझ 100 वर्ष लाग्छ होला, 50-100 वर्षपछि। अनि अहिले सरकारले जुन किसिमले किताबमाथिको भन्सार लगायो, अब हाम्रो यही नै त्यस किसिमको चाहिँ अनुसन्धान भएका कृतिहरू होइन, यहीँको कृतिले हामीलाई पुग्यो भने त्यो ठाउँमा हामी पुगौँला भविष्यमा। तर अहिलेको अवस्था हाम्रो त्यो अवस्था छैन। हामीसँग एउटा राम्रो पुस्तक उत्पादन गर्ने तपाईँको चाहिँ सरकारी स्तरमै भनौँ न, निजी स्तरको त फरक कुरा हो, सरकारी स्तरमा नै आधुनिक सुविधा सम्पन्न प्रेस छैन भनेदेखि अब निजी स्तरको त फरक कुरा हो। अनि तपाईँको 30टा किताबहरू अझ गुणस्तरीय प्रकाशन गर्ने हो भने त होलान्, नेपालमा चाहिँ नभएको म भन्दिनँ, तर जुन किसिमले बाहिर चाहिँ का पुस्तकहरू यहाँ चाहिँ तपाईँको छापिएर आएका हुन्छन् त्यो गुणस्तरमा हाम्रा यहाँका चाहिँ प्रेसहरू अहिले पुग्न सकिरहेको छैनौँ हामी। यदि सरकारले त्यतातिर पहल गरेर त्यस किसिमको पुस्तक यहीँ नै छाप्ने वातावरण बनाइदियो भनेदेखि हो, हामी नेपाली प्रकाशकहरू जो केही चाहिँ गुणस्तरीय प्रकाशन छाप्ने क्रममा देश बाहिर जानु गएका छौँ, ती पुस्तकहरू यहीँ छाप्न सकिन्छ। त्यसको लागि चाहिँ सरकारले पहल गर्नु पर्यो। राम्रो प्रेस होस् न, कसलाई मन लागेर जान्छ विदेशमा किताब छाप्नलाई?
यो बिचमा यसमा विकृति पनि त देखियो भन्छ नि त, नेपाली प्रकाशकहरूले बाहिर गएर छापेर ल्याउने फेरि यहाँ ल्याएर बेच्ने, यो कारणले पनि त विकृति आयो भन्छ नि। यो चाहिँ खास के हो?
होइन, यो विकृति भन्न मिल्दैन है। तपाईँको उहाँ अमेरिकाका चाहिँ प्रकाशकहरू चाइनामा गएर किताब छाप्न जान्छन् होइन?
सरकारको एउटा तर्क त्यो पनि छ,
होइन, सुन्नु न, भारतकै त्यत्रो भारतमा चाहिँ प्रेसहरू छ, त्यहाँ पनि राम्रो गुणस्तर नभएर अझ त्योभन्दा राम्रो गुणस्तर प्रकाशनको लागि तपाईँको चाहिँ चाइनामा जान्छन् भनेदेखि विश्वको कुनै पनि ठाउँमा गएर तपाईँको चाहिँ लिएर लाग्ने राज्यले लाग्ने कर तिरेर ल्याउनु पाउनु त, भन्सार तिरेर ल्याउनु पाउनु त मान्छेको आफ्नो अधिकारको कुरा नै हो नि। त्यसमा त के रोकटोक कुरा आएर होइन, त्यो विकृति होइन। विकृति यस अर्थमा अर्को विकृति के हुनु भने हो, विदेशी लेखकका विदेशी प्रकाशनका चाहिँ पुस्तकहरू उहाँहरूको स्वीकृति नलिकन यहाँ चोरी छपाई गरेर बेच्ने काम चाहिँ त्यो चाहिँ विकृति हो।
त्यो त यो विषय प्रसङ्ग नै आएन नि, कि आएकै त्यो त आएकै छैन, कतै केही जोडिएकै छैन।
हजुर होइन, त्यो त त्यो पनि भइरहेछ नि। जब तपाईँको बाहिरबाट किताब आउनलाई चाहिँ आयात गर्न चाहिँ कम आयात हुन्छ भने यहाँ त अब तपाईँको जहाँ पनि तपाईँको हेर्नुहोस् व्यवसायमा जहाँ पनि जस्ता पनि मान्छे हुन्छन् नि त, उनीहरूले पनि यस्ता कामहरू गरिरहेकै छन्। यहाँ नेपालमा पनि भइरहेको छ। हामीले सरकारलाई यही चिन्ता गरेका छौँ कि नेपाल यसरी यस्तो चाहिँ यो किताबमा चाहिँ भन्सार लगाइदिनाले नेपालमा चाहिँ यस किसिमको चोरी छपाईको व्यवसाय वृद्धि नहोस्, यतातिर पनि सरकार चनाखो होस् भनेर हामीले सरकारलाई हाम्रो सुझाव दिइसकेका छौँ।
अलिअलि हामीले अघि पनि कुरा गऱ्यौँ सुरुवातमा, मान्छेले आज पनि के बुझिरहेका छन् भने व्यापार व्यवसाय गरिसकेपछि कर तिर्नु पर्दैन भन्ने सोचिरहेका छन् के।
हजुर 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 हजुर,
यो आयात कर र आयकर या भन्सार कर र आयकरको बिचमा मान्छे छुट्याउन नसकेका कारण यो कन्फ्युज भएको हो।
यो तपाईँ हो धेरैलाई अहिले चाहिँ तपाईँको के छ भनेदेखि कतिले चाहिँ होइन व्यापार बिजनेस तपाईँले भने जस्तै व्यापार बिजनेस गरिसकेपछि होइन, व्यवसाय गरेपछि तिर्ने कर त्यसलाई आयकर भन्छन् होइन। त्यो त तपाईँ हामी सबैले तिरिरहेका छौँ आफ्नो नाफा होइन को हिसाबले।
कति लाग्ने हो होइन, एक किसिमले चाहिँ त्यो सबैले तिरिरहेकै छ, कसैले पनि कर नतिरिकन काम गरेका छैनन्। सबैले तपाईँको आयकर हर हिसाब आफ्नो चाहिँ आय विवरण पेस गरेर हरेक वर्ष आय विवरण पेस गरेर लाग्ने कर सबै व्यवसायीले तपाईँको तिरिरहेको हुन्छन्। तर यो कर फरक हो, यो भन्सार यो चाहिँ मुहानमै तिर्ने कर हो क्या, भन्सार महसुल भनेको यो इन्डाइरेक्ट ट्याक्स हो। तपाईँ हामीले जुन आयकर तिर्छौँ नि त्यो डाइरेक्ट ट्याक्स हो, हामीले तिर्ने हो। त्यो व्यवसाय जसले गर्छ, जसले नाफा कमाउँछ, त्यो नाफा कमाउने मान्छेले लागेको चाहिँ कर चाहिँ तिर्ने त्यो आयकर भयो। तर यो सरकारले अहिले लगाएको आयकर होइन, आयकर त छँदैछ, तपाईँ हामी बिजनेस व्यवसाय गर्ने मान्छेले यसरी तिर्ने कर त छँदैछ। यो चाहिँ कर चाहिँ किताब माने कुनै पनि सामान ल्याउँदाखेरि भन्सार नाकामै तिर्ने महसुल हो यो, यसैले यसलाई भन्सार महसुल भन्छ। अहिले मैले भने नि यो भन्सार महसुल भनेको अन्तत इन्डाइरेक्ट ट्याक्स हो। यो कसले तिर्छ भने चाहिँ सुरुमा जसले आयात गर्छ आयातकर्ताले त्यहाँ भन्सार नाकामा तिर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ तपाईँले घडी, मोबाइल, रेडियो होइन, टेलिभिजन आदि इत्यादिमा चाहिँ त्यो कर चाहिँ जोडेर चाहिँ बेचेको हुन्छ नि त। तर किताबमा पनि हामीले त्यो जुन भन्सार महसुल तिरेको हो नि त्यो चाहिँ जोडेर बेच्नुपर्ने हो। तर अहिलेसम्म आयातकर्ताहरूले सरकारले यो विषयको सम्बोधन गर्छ भन्ने आशमा त्यो भन्सार महसुल जोडेर बेचिरहेका छैनौँ। किताब महँगो भइसकेको छैन अझै होइन। तर अब स्थिति यही हो भने हामीले पनि आफ्नो हामी त बिजनेस व्यवसाय गर्नु बसेका होइन, हाम्रो सधैँ हाम्रो खल्तीबाट तिरेर घाटामा त कसैले बिजनेस व्यवसाय गर्दैन। अब आइन्दा किताबमा जुन जसरी चाहिँ सरकारले यदि सम्बोधन गरेन भनेदेखि किताबमा जुन जुन किसिमको भन्सार महसुल लागेको हुन्छ त्यो रकम जोडेर बेच्नुपर्ने हुन्छ। यदि त्यसो गर्यो भनेदेखि कुनै पनि तपाईँको चाहिँ प्रकाश के अरे उपभोक्ताहरूले भनौँ न विद्यार्थीहरूले किताबभित्र आफ्नो पहुँच पुग्न नै सक्दैन। त्यसैले हामीले विरोध गरेका हौँ।
अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय परम्परा या त्यो संस्कृति कस्तो छ यसमा, यो अरू मुलुकहरूमा यो किताबमाथि यो भन्सार करको विषयमा?
अरू यस्तो छ, यो अब मैले अघि नै भने नि, खास गरी युनेस्कोले एउटा गाइडलाइन दिएको छ, कति राष्ट्रहरूले युनेस्को गाइडलाइनलाई मानिरहेका छन्, कतिले चाहिँ किताबमा थोरै जस्तो 1%, 2%, 5% सम्म चाहिँ उहाँहरूको चाहिँ त्यहाँको चाहिँ भन्सार कर अथवा अन्य कर, भन्सार महसुल अथवा अन्य महसुल लगाएको छन्, नलगाएको होइन। तर त्यो चाहिँ सम्पन्न राष्ट्रहरूले त्यसो गरेका छन् कि होइन, सम्पन्न राष्ट्रहरूले त्यसो गरेका छन्।
यो आर्थिक वर्षमा यो प्रकारको कर लगाइसकेपछि पुस्तक आयातमा या तपाईँहरूको व्यापार व्यवसायमा या विद्यार्थीको पढ्ने त्यो संस्कृतिमा कति प्रभाव परेको छ?
हजुर,
केही प्रभाव देखिएको छ?
धेरै प्रभाव परिसकेको छ। एक त धेरै देखिन थालिसकेको छ।
देखिएको त्यो देखिन थालेको छ?
एक त तपाईँको कस्तो भने अहिले बिस्तारै यो चाहिँ अध्ययन पठन संस्कृति भन्छ नि, पठन संस्कृति एक किसिमले चाहिँ घट्दो क्रममा छ नि होइन। हेर्नुहोस् बाहिर देशहरूमा के हुन्छ भने विभिन्न पुस्तक प्रदर्शनी गरिरहेको हुन्छ, यो पठन सरकारले गरेको हुन्छ, व्यवसायले होइन, पुस्तक होइन। तर हाम्रो यता त सरकारले कुनै पनि यो पुस्तक प्रदर्शनी गर्ने के उहाँहरूको त त्यो सोच दिमागमै छैन त्यो। यसरी होइन राष्ट्रले पुस्तक प्रदर्शनी गरिदिएर होइन सर्वसाधारणलाई पठनतिर चाहिँ अभिमुख गर्नुपर्छ भन्ने त्यो चेतना भएको भएदेखि तपाईँको यो पुस्तक ल्याएको आयातमा उहाँहरूले भन्सार महसुल लगाउनुहुन्थ्यो, लगाउनुहुन्थेन। अरू देशमा के हुन्छ भनेदेखि पुस्तक पढुन् जनताले, विद्यार्थीले भनेर सरकारले त्यस्तो चाहिँ विभिन्न ठुला ठुला अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको आयोजना गर्छ र त्यहाँ चाहिँ स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरूलाई यो किताब पढेर किनुन् भनेर चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ कुपनको रूपमा दिएको हुन्छ, ताकि विद्यार्थीलाई त्यहाँ जाने एक्जिबिसन प्रदर्शनीमा जाने विद्यार्थीहरूलाई त्यहाँ गएर किताब किनुन् र पढ्ने कल्चर चाहिँ उहाँहरूको चाहिँ पठन संस्कृति बसोस् भनेर सरकारले पनि अन्त किन जानु ती तपाईँको अबुधाबी अन्तर्राष्ट्रिय पुस्तक मेलामा हामी गएका छौँ, त्यहाँको सरकारले के गर्छ भनेदेखि स्कुलका विद्यार्थीहरूलाई 100 दिराम, 200 दिराम, 500 दिराम यस्तो किताब किन्नको लागि बच्चाहरूलाई त्यहाँ पैसा दिएको हुन्छ होइन। बच्चाहरू खुसी भएर त्यो पैसा लिएर विभिन्न स्टलहरूमा गएर आफूलाई मन परेको किताब किनेर लान्छन् र किताब आखिर त्यो सरकारले गरेको के भन्नाले पढुन्, सधैँ तलै सानै उमेरदेखि किताब पढ्ने संस्कृति, पठन संस्कृतिको निर्माण होस् र त्यहाँबाट होइन राष्ट्रले चाहेको चाहिँ एक किसिमको जनशक्ति उत्पादन होस् भन्ने ठानेर नै राज्यले त्यसरी लगानी गरेको हुन्छ त। यहाँ त अब सरकारले त्यस किसिमको पुस्तक प्रदर्शनीको आयोजना गरेर विद्यार्थी र विद्यार्थीहरूलाई त्यस किसिमको एउटा कुपन मनी दिनुको त्यो त कहाँ हो, यहाँ एकदम निर्बाध रूपले चलिरहेको पेसामा भन्सार महसुल लगाएर किताबलाई तपाईँको महँगो तुल्याएर किताब होइन ल्याउनलाई गाह्रो बनाएर होइन सर्वसाधारणको पहुँचबाटै किताबलाई एकदम पहुँच हुन नै अप्ठ्यारो गराइदिएको छ।
त्यो प्रभाव देखिएको छ, देखियो।
यसैले
मैले त्यही जोड्नु खोजेँ। अहिलेसम्म त्यो यो आर्थिक वर्ष सुरु भएदेखि यो 10% भन्सार शुल्क लागिसकेपछि त्यो पुस्तक आयातमा प्रभाव देखिएको छ?
त्यो त सब देखिहाल्छ नि। तपाईँको अहिले तपाईँको आँकडै अहिले लिनु भनेदेखि करिब करिब 35% गत सालको भन्दा चाहिँ यो सालमा चाहिँ पुस्तक आयात नै घटिसकेको छ होइन। पुस्तक आयात घट्नु भनेको के हो त? अब संसारमा निस्किएका नयाँ नयाँ पुस्तकहरू नेपालभित्र नआउनु हो होइन। अब व्यवसायीहरूले आयातकर्ताहरूले अब सुरुमै त्यहाँ चाहिँ भन्सार महसुल तिर्नुपर्ने भएपछि पहिला हामी 100 थरीका किताब ल्याउँछौँ भनेदेखि अब ल्याउनेले पनि विचार गर्नु पऱ्यो नि त होइन। ल्याएका सबै किताब त बिक्दैन नि, ल्याउनेले पनि के विचार गर्नु भने ल्याएका मध्ये कति बिक्री हुन् ती बिक्री किताब मात्रै ल्याउनु पर्यो। बिक्री मात्रै ल्याएपछि एक किसिमको चाहिँ यो चाहिँ भेराइटीको स्कार्सिटी त भइहाल्छ नि। तपाईँ मार्केटमा अहिले जानुभयो भने तपाईँले चाहेका नयाँ नयाँ पुस्तकहरू हामी आयातकर्ताले दिनै सक्दैन अहिले। यसको मतलब हामीले पहिला जस्तो गरी निर्बाध रूपमा पुस्तक आयात गर्न सकेका छैनौँ। जब हामीले पुस्तक आयात गर्न सकेका छैनौँ भनेदेखि पाठकहरूले पनि तपाईँको पुस्तक सहज किसिमले पाउन सक्ने स्थिति नै छैन। अहिले तपाईँको चाहिँ मेडिकल किताबहरू भन्नुहोस्, संसारमा निस्किएका नयाँ नयाँ साहित्यकै किताबहरू भन्नुहोस्, अहिले तुरुन्तै हाम्रो बजारमा आइपुगेको हुँदैन र एक किसिमको अभाव खड्किरहेको छ र पाठकहरूले त्यो किताबहरू पाइरहनु भएको छैन। र यसको असर यहाँहरूले देख्नु भएको छ नि। अहिले बिस्तारै पुस्तक प्रेमीहरू, विद्यार्थीहरू, ओहो यो भन्सारमा पुस्तकमा भन्सार महसुल लगाउने चाहिँ सरकारले जुन निर्णय गर्यो नि त्यो चाहिँ अन्ततोगत्वा यसले त हामीलाई नै अप्ठ्यारो पार्दो रहेछ र यो जागरुकता आएको छ नि, यहाँहरूले दिनौँ जसो देखिरहनु भएको छ नि। पुस्तक प्रेमीहरूले यो किताबमा लागेको भन्सार महसुलको होइन हटाउ विरोध गर्दै विभिन्न किसिमका कार्यक्रम गरिरहनु भएको छ।
माइतीघर मण्डलामा सिंहदरबार अगाडि, क्याम्पस अगाडि चाहिँ अहिले यो प्रकारको पुस्तकमाथिको कर हटाउनु पर्छ भनेर एक प्रकारको अभियान चलिरहेको छ।
हजुर, होइन चलिरहेको छ न, बिस्तारै तात्दैछ नि त।
त्यसमा तपाईँहरूको समर्थन किन रहेन?
अब यो होइन हाम्रो त समर्थन, हामीले त अहिले होइन, उहाँहरूले त यो त ढिलो भयो। हामीले त जेठ 15 के जेठको गत जेठको पहिलो हप्ता के अरे त्यो तेस्रो हप्तादेखि नै यो यसो लगाउनु हुँदैन हामीले आन्दोलन थालेका थियौँ।
हो, म यहाँनिर जोड्दै थिएँ, म यहाँनिर के जोड्न खोज्दै थिएँ भने तपाईँहरू सुरुमा 1-2 महिना तात्तिनु भयो र अभियान पनि चलाउनु भयो, एक प्रकारका विभिन्न प्रकारका कार्यक्रमहरू पनि चलाउनु भयो र पछि तपाईँहरू सुस्ताइसक्नुभयो भन्ने पनि त तपाईँहरूमाथि आरोप छ नि त।
हो, त्यतिखेरै उहाँहरू उठ्नुपर्ने हो। हजुर हजुर, होइन हामी सुस्ताएका होइनौँ। हामी त के अब सरकारले हामी हटाउँदैनौँ, हाम्रो नियम ऐन नियम कानुन नीति नियम बनिसकेको छ। त्यसमा चाहिँ अब हामी त व्यापार व्यवसाय गर्ने मान्छे हो होइन, हामीले त आफ्नो सञ्चालन गर्ने त पुस्तक आयात गर्नु पऱ्यो नि। हामी उहाँहरूलाई हाम्रो समर्थन के अरे विरोध होइन, हामीले त उहाँहरूलाई चाँडो उठ्नुहोस् भनेका थियौँ, उहाँहरू ढिलो उठिरहनु भएको छ र पनि केही बिग्रिएको छैन। सरकारले यदि अहिले सशक्त रूपमा विद्यार्थी, शिक्षकहरू, वकिल, डाक्टर आदि जसले पुस्तक किताब प्रयोग गर्छन् उहाँहरू उठ्ने हो भने यसको सरकारले पनि त, सरकार पनि त हाम्रो अभिभावक हो नि त
यो विषयमा बोल्नुपर्ने कसले हो भन्नुहोस् त?
होइन। यो विषयमा बोल्नु पर्ने नि पुस्तक प्रयोगकर्ताहरूले हो। मैले भने नि अघि विद्यार्थीहरू बोल्नु पर्यो, पढाउने स्कुलका शिक्षकहरू बोल्नु पर्यो, अभिभावक बोल्नु पर्यो, डाक्टर, वकिल, प्राध्यापक, विभिन्न युनिभर्सिटीका भिसीहरू, डिनहरू सबै बोल्नु पर्यो नि त, तब न सरकारले सुन्छ। खालि हामी व्यवसाय गर्ने मान्छेले यो हटाउनु हुँदैन भने भरमा सरकारले सुन्छ? सुन्दैन नि। उसले के भन्छ भनेदेखि तपाईँहरू बिजनेस व्यवसाय गर्ने मान्छे किताब मगाउनुहोस्, आफ्नो लागेको मूल्य त्यहाँ हाल्नुहोस्, बेच्नुहोस् भन्छ सरकार। अब त्यो बेच्दाखेरिको असर कसलाई पर्छ त? जनतालाई पर्छ, पुस्तक प्रयोगकर्तालाई पुग्छ। त्यहाँ उनीहरू किताबको पहुँच उनीहरूको पुग्न सक्दैन। यसैले तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सरकारलाई झकझगाउनुहोस् भनिरहेको हामीले विरोध गरेको होइन। उहाँहरूको आन्दोलनमा हामी पनि समाहित छौँ, हामी पनि तपाईँको समर्थन गर्छौँ, तर हाम्रो स्वरूप मात्रै फरक छ। अहिले हामी फिल्डमा गएर उहाँहरूको जस्तो किताब चाहिँ पढे उसमा होइन मण्डलामा गएर, माइतीघरमा गएर हामी होइन त्यो उहाँको आउनु सही छ, आफ्नो भद्र किसिमको छ, भद्र किसिमको छ।
माइतीघर मण्डला किताब पढेर, सिंहदरबार अगाडि गएर किताब पढेर उहाँहरूको आन्दोलन पनि शान्तिपूर्ण नै छ, शान्तिपूर्ण नै छ।
हो, त्यस्तै शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। त्यो तपाईँको आगो लगाउने आदि इत्यादि काम गरेर हुनेवाला छैन। माने अहिलेको समाज नै के हुन्छ, भद्र समाज हो नि त। हामी भद्र समाज, सभ्य समाजको निर्माणमा जुटेका मान्छेहरू हौँ नि त।
तपाईँहरूले पुस्तकमाथि यसरी भन्सार शुल्क लगाउनु हुँदैन भनिसकेपछि र विभिन्न कार्यक्रम गरिसकेपछि सरकारले तपाईँहरूसँग कुनै प्रकारको पहल गर्यो या तपाईँहरूसँग कुनै प्रकारको त्यस्ता प्रकारको कुराकानी गर्ने केही प्रयत्न गर्यो?
होइन, सरकारले भन्दा नि हामीले प्रयत्न गरेर हामी नै गयौँ नि त। अर्थ मन्त्रालयमा अर्थमन्त्रीसँगै बसेर यो सारा कुराहरू भए होइन। अर्थमन्त्रीले अब यो चाहिँ अहिले बनिसकेको छ, यसलाई अब सरकारले यदि महसुस गर्यो भनेदेखि सम्बोधन हामी पछि गरौँला भन्नुभएकै छ। अब हेरौँ हाम्रो आश के छ भने आउने बजेटमा यो विषयको सम्बोधन हुन सक्छ भन्ने आशमा हामी बसिरहेका छौँ।
हामी कार्यक्रम अन्तिमतिर छौँ।
हजुर
अबको अभियान, अबको तपाईँहरूको आन्दोलन या तपाईँको यो क्रियाकलाप चाहिँ कसरी अगाडि बढ्छ यो विरुद्धमा?
होइन, हामीले त तपाईँको चाहिँ यसको लागि हामी सबै पुस्तक प्रेमीहरूलाई, विद्यार्थीहरूलाई हाम्रो आफ्नो तर्फबाट हामीले एडभोकेसी गर्ने हो, एजुकेट गर्ने हो उहाँहरूलाई, होइन, उहाँहरूलाई सुसूचित गर्ने हो, यस्तो यस्तो किसिमको छ, यसरी असर पर्छ, तपाईँहरू कृपया आफ्नो ठाउँबाट यो कुराकोलाई उठाएर सरकारलाई अब आउने चाहिँ बजेट मार्फत यसलाई हटाउनको लागि तपाईँहरू पहल गर्नुहोस् भन्ने हो हाम्रो अनुरोध त्यति नै हो।
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले पनि हामीलाई यो नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घलाई बोलाएर आफ्ना विचारहरू होइन दर्शक श्रोताहरूको माझ यहाँले जुन पस्कने अवसर दिनुभयो त्यसको लागि तपाईँको यो टेलिभिजन र तपाईँको यो अक्षर कार्यक्रममा पनि म हार्दिक आभार प्रकट गर्छु। हस्, धन्यवाद।
आजलाई कार्यक्रम अक्षर यति। अर्को श्रृङ्खलामा अर्को विशेष मुद्दाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।